ओए ए केटाहरूको ए बा मैले एकछिन एकछिन भनेकै हो त, कति जोसिएको बाटै नहेर। यी लोडिरह म आम गयो। आज त ओ युवाहरूले के सिक्ने जतापतै मुद्ने भनेको थियो, मुद्दो रहेछ नि आफूले नि मुद्न त। युवाहरूले के सिक्ने त नि?
ठ्याक्क मुख च्याप्यो भने चाहिँ साथी यो सुन्दैन क्या फेरि।
नहेर्ने ए ए ल सर,
युवाहरूले चाहिँ के सिक्नु पर्यो भने चाहिँ खुट्टा माथि राख। गयो गयो गयो। अनि
Thank you so much Red Bull for sponsor us. ल साथी, ल thank you so much है तपाईँहरूलाई पनि हेल्प गरिदिनु भएकोमा माउन्टेन उसबाट।
मेरो त हो।
ल अल राइट गाइज, आज चाहिँ हाम्रो फेरि राइड छ होइन। दादाको चाहिँ नयाँ बाइक आइसकेको छ, आज चाहिँ राइड छ। कताको राइड चाहिँ थाहा छैन फेरि, सायद अस्तिकै जङ्गलतिर हुन्छ होला, अस्तिकै नभए पनि त्यस्तै त्यस्तै जङ्गलहरू हुन्छ। सो अब चाहिँ म निस्किन लागेको छु होइन। बाइक कतिजनाले चाहिँ कम्प्लेन गरिराख्नु भएको थियो कि लाइटहरू मिलेन यता उता भनेर, लाइट चेन्ज गर्ने कुरामा। लाइट दादाले लाइट चेन्ज होइन बाइकै चेन्ज गरिदिइसक्यो होइन, ठिक छ। अब चाहिँ मिठो राइड हुन्छ होइन, अबबाट चाहिँ दामी दामी राइड हुन्छ होपफुली, सबै कुरा भयो भने चाहिँ। अब केटाहरू फेरि कहिले मिल्दैन, कसको कसको के मिल्दैन हुन्छ नि त, त्यही भएर हो के अरे। अब चाहिँ राइड सिजन सुरु भयो हाम्रो हो, ड्याङ ड्याङ राइडको भिडियोहरू आउँछ।
भर्खर हजुर च्यानलमा लिनु न च्यानलमा है।
हाँ
मिस फायर हान्नु न, मिस फायर।
कहाँ कहाँ यस्तो
हजुर
यस्तो घरतिर यस्तो हान्नुहुन्न कि
के हुन्न कि एकचोटि प्लिज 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 एकचोटि के।
न अहिले उडाउ बाई। ए औडा भइदिएर ल लाइट पसलमा चाहिँ विकुल भाइ बस्छ के अरे, म चाहिँ लाग्छु अब राइडतिर। अनि मेरो साधन चाहिँ के अरे ओम भाइलाई लिन जानुपर्ने भयो कि, किनभने ओम भाइको चाहिँ साधन वर्कसपमै छ नि त। अनि त्यही भएर चाहिँ भाइलाई चाहिँ मैले लिएर चल्दै जान्छु। मैले सबै सामानहरू लिएको लिएन थाहा। कहाँ राइड हो त नि?
यो चालिस उता थियो कि रेन्ट।
ए हो। सो म चाहिँ पहिला ओम भाइकोमा जान्छु, अनि त्यसपछि क्याफेतिर साथीको वर्कसपतिर, अनि त्यसपछि हाम्रो राइड सुरु हुन्छ। र अहिले चाहिँ म यहाँ भाइकोमा आइसकेको छु। भाइ कता गयो फेरि?
म त यार जाने कि नजाने भयो यार।
किन
बेलुकाखेरि ट्याटुको सेसन छ आज दिदीको लागि, उहीँ बोजन दाइकोमा।
कोचाहरू कहाँ?
कस्तो यो छोडेर आइदिनु पर्छ क्या कि यो
चलपल छ फेरि।
के कसम जान्छ थिएँ।
आइहाल्ने हो नि त, आउने हो कि छिटो फर्किने हो कि आज?
खै त्यो त त्यस्तै होला।
सर्ट ट्रिप हो कि, सर्ट राइड हो कि आज?
म त फेरि 4 बजे 5 बजे भनेर ल्याउनु म भिड्छु, 5 बजेसम्म फर्किनु अरे के अवेश दाइको
कसको यो बुट? अनि बक्स त बवाल छ त हौ।
बक्स त बबाल छ
ल भाइ पनि आइसकेको अवस्था छ। भाइ चाहिँ फेरि आज खोइ बिहान फेरि जान्न भन्थ्यो, फेरि जान्छु भन्छ, फेरि गएर पनि फेरि फर्किन्छु भन्छ, के खालको कुराकानी। अलि बच्चाहरूको कुरा फेरि अलि आलु काँचै हुन्छ क्या।
आलो गाछी होइन कि बेलुका ट्याटु
दाले हुताउँछ भनेर समातेसका, दाले हुताउँछ भनेर समातेसका।
के दाइ
हुत्ताउँछ भनेर समात्यो क्या।
अनि हुइहाल्छ।
ओके, अब चाहिँ हामी भाइ साथीकोमा जान्छौँ। अभियसली पनि उता कुर्दै थियो, फोन गरेको थियो के अरे। अब उताबाट यो राइड हुन्छ है हाम्रो।
कहाँ हो मेरो दाइ?
यो ब्रो वाट्सअप, के छ भाइ, खाजा खायो? जाम राइड हिँड्कै हिँड जाम।
पछाडि हालेर
ओ के छ?
ल दाइले दिन्छ है त। ल thank you भनेको है।
ओइ कस्तो तर्सेको के हो, अहिलेसम्म रेडी भएन यार, मुख धेरै दुखेन क्या
रेडी हो भनेको कस्तो मुख धोएन भनेको।
साथीहरू। लास्ट गर्ने जहिले यस्तो ढिलो गर्छ।
न अब ल हिँड ल हिँड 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 हिँड।
कहाँ अफिस खोइ?
खोइ आवेश कहाँ कहाँ
अफिस साथी त बिहानदेखि हिँडिरहेको थियो।
कस्तो रहेछ? जोस चाहिँ है,
यहाँ चाहिँ साथीको बुट अनबक्सिङ हुँदैछ है।
जोस चाहिँ टन्नै छ कि
जोस चाहिँ छ, अब बाइक चाहिँ हानिदिन्छ कुन दिनमा जोस चाहिँ भने
बाइक त थाहा भएन साथी, भेषमा चाहिँ हान्छ है। के हानिसक्यो?
हान्ने हो।
त्यहाँ काटेन हान्नु
कहाँ काट्दैन?
यता लेफ्टपट्टि, लेफ्टपट्टि।
यता पनि बाइक छ बाबु। नभए यस्तो गर्दै नै हुन्छ क्या, पछि तान्न टाँस्न मिल्छ नि यति भएपछि।
तर
ल ओइ हो क्या हो?
कस्तो गर्दा रहेछ
ए गम्बुट
सानोवाला
यो त अलि लौडो,
रहेछ।
यो गम्बुट जस्तो
भाइले भन्ने, उसले भन्ने जस्तै गम्बुट जस्तो रहेछ।
यो त अलि लौडो भाइब्स छ यार।
यता रेसिङको के हो यार?
हिउँ पर्ने बेला लाउने जस्तो छ त यार।
सही हो।
भएन यार,
रोशन दाइले त्यो स्याउ खाँदा लागेको बुट जस्तै
यो त भएन है साथी है, भएन भाइ, यो त झुज्जु भयो है।
अँ ठिकै ठिकै
होइन यो अरू हाइवे राइडको लागि त ठिक छ कि अफ रोडको लागि त अलिक डटमा त हुन्न यार यो त।
सही।
लाउने जस्तै छ कि।
हिउँ पर्ने
ल आज चाहिँ भाइहरू नजाने सो ल सही हो। र अब हाम्रो चाहिँ राइड सुरु हुन्छ। राइड भनेको चाहिँ 1 बजे हो, तर अब यस्तै हुन्छ जहिले नि होइन। कति बज्यो के हो यार, 2 नै बजिसक्यो, 3 नै बज्यो, के को 2 हो। साथी ढिलो गरेर हो क्या आज, अब साथी ढिलो आइदियो। सो अब चाहिँ रियलमै जान्छौँ है, अब चाहिँ हामी रियलमै हुन्छ हाम्रो राइड सुरु। ओइ मेरो ज्याकेट के अरे उसो लिन बिर्सेछु, झोला पानी ल्याएको छैन है आज मैले। ल अब हाम्रो राइड सुरु हुनुभयो। र अनि आज चाहिँ हामीसँग जाने बेलामा त धेरै नै थियो, 5-6 वटा बाइक, तर जाने बेलामा चाहिँ अफसोस 3वटा बाइक हुने भयो। यो बाइकमा चाहिँ आज अभय साथी छ, यतापट्टि चाहिँ सुदीप म गुरुङ, यता पुरन, यो भयो आज चाहिँ है। अब राइड सुरु हुन्छ। राइड जहिले पनि ढिलो हुन्छ, 3 बजिसक्यो। अब कहाँनिर पुगिन्छ थाहै हुन्न कि फेरि हाम्रो राइड चाहिँ कता हो कता हो हुन्छ होइन। अब रमाइलो होला, के भन्ने त अब। ओके ल मेरो भाइ आज नआउने भयो के अरे, ठिक छ। मेरो भाइ बाइक उता साथीले ओमेले हाप्यो, हाप्यो ओमेले
जानु साथी माथिबाट।
सारङकोटबाट।
अँ मुनि बस पार्कबाट।
कहाँ हो र त यार?
तिमी हिँड न अगाडि। हँ थाहै छैन कहाँ हुन्छ र हाम्रो, यत्तिकै
कहाँ
क्याप्टेनले बाइक युज गर्दैछ है, बाइकमा।
चेक गराउँदै हुनुहुन्छ सरले। फर्काएर ल्याउनु साथी, फर्काएर।
कहाँ तपाईँको पिस्टन?
ल ल ल।
एकपट्टि ताने जस्तो भयो है, एकपट्टि ताने जस्तो भएन,
हँ त्यो त गोटीले हो के,
के भयो अरे साथी?
एकपट्टि ताने जस्तो भयो,
गोटीले होला,
एकपट्टि घचाडे के।
छोडिदेऊ।
ए अगाडि त बास आयो त यार।
हँ
फुटसल खेल्न जानु लाग्यो भाइ? फुटसल खेल्न जानु लाग्यो? बाथरुममा आएको सबै।
भयो गयो बाबु।
त्यो भएन अनि अफ अन गर्नुको त फेरि सेल्फ।
ओ यता फुल हालेको फेरि फुल गर्न पर्ला नि है। ल सही हो,
कति भयो यता?
दिएँ दिएँ दिएँ। के के हो दिन्छु भनेर भाग्ने रे आज।
तिमी मलाई अगाडि जाऊ भने म चाहिँ
ठिक छ कि ठिक छ, निकालेँ क्या मैले। जाम भयो केटा, दौडिए दौडिए दौडिए। ओइ के गरेको त्यस्तो? ल अब चाहिँ हाम्रो राइड सुरु भयो होइन। साथीले ड्रिफ्ट हान्न खोज्छ त यार। ओइ पुरन दाइ, अबेस आऊ। चेकिङ छ अरे, सो यताबाट फर्कीमा हामी चाहिँ। चेकिङ छ अरे के चेकिङ? आऊ चेकिङ हो। ओए तिमीले बोलाएको कहाँ चेकिङ?
साथी त्यहाँ चेकिङ छ अरे कि बिचरा बुलेट पनि भागेर रहेछ कि अस्ति भरे।
हाम्रो त के हुन्छ र हुन त, हाम्रो त के हुन्छ र हुन त।
साथी ऊ बिलको के देखाएन त अनि
ए
त्यो कुराको न्युज थाहै हुनु।
डिपिकिलर त छ। ए ओइ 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 भाइहरू के हो? क्रास भाइहरू के हो? क्रास क्रास भयो त भाइहरूले। कहाँ जाने त?
उता सराङकोटको बाटो छ,
उताबाट माथिबाट
सराङकोटको बाटो जान्छ।
यताबाट फर्कम। ल भाइ बाई। चेकिङ छ अरे, सो हामी चाहिँ फर्क्यौँ, अब सारङकोटको बाटो जान्छौँ होला। चेकिङमा अब सबै कुरा उसै हो मेरो चाहिँ होइन, के भन्छ अरे मोडी त केही छैन, तर अब न्यु खोज्ने बाटो त भइहाल्छ नि मामाहरूको होइन। सो हामी चाहिँ अब ब्याक टु बागलुङ बस पार्क, अनि त्यसपछि के भन्छ अरे सारङकोटको बाटो हुँदै जान्छौँ, कहाँ थाहा छैन। ल सुरु भयो हाम्रो राइड। अब हेरौँ है कस्तो तान्दो रहेछ उकालोमा, तान्छ तान्छ ढुक्क। तल होला, ए त्यतै रहेछ त्यतै रहेछ त्यतै। खोइ केटाहरूले कहाँ जाने भन्दाखेरि यताबाट होला नि कुरेको, यतैबाट भन्छ। ताने होइन साथी सुनेन। त्यही हो, आज चाहिँ ओमे भाइ पनि आएको थियो, अनि उसको काम परेर चाहिँ फर्क्यो होइन, किनभने कुरेको हो नि त बिचरा। 11 बजेतिर नै आएको थियो, क्या रेडी भएको थियो, उसको साधन थिएन, म लिन गएँ, मैले लिएर आएँ। फेरि लास्टमा काम पऱ्यो क्या, 5 बजेको काम छ अरे। अब हामी अब बल्ल 3 बजे हिँडेछ, 5 बजे त कहाँ ब्याग हुन्छ त नि होइन। सो हामी तिनजना मात्र, तिनजना दाजुभाइ। अनि उता गयो त्यताखेरि चेकिङ पऱ्यो होइन। त्यहाँ फर्किने बेलामा झन् मामा पुरा हेरिराखेको के भ्यानमा, सायद फर्क्यो कि जस्तो लागेर मलाई। ल यताबाट होइन रहेछ। ल, मैले यता जान्छ होला भन्ने सोचेको थिएँ, सारङकोटै हालेको रे केटाले, कता हालेको अब। ओए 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 ओए, डिपी निकाल्ने? म त निकाल्न यार टाउकै दुख्छ होला यार, यत्रो साउन्ड छ। ल्याग हान्यो, पावर ल्याग छ र। ल साथीले चाहिँ डिपी निकाल्ने र मिरर चाहिँ निकाल्न पर्ला यार भएसम्म। साथी मिरर चाहिँ निकाल्न पर्ला है, ल्या छौ ननिकाल्ने? निकाल्ने हो म। सो हामी चाहिँ यहाँ सारङकोटमा छौँ, ढुक्क हो नि। 15को 14को लेन।
जोससँग त फेरि हरिने जोससँग कि साथीले भरे
लास्टमा उयो फेरि घर जाम घर जाम,
भरे उयो हो क्या त
घर जाम भन्ने फेरि ऊ चाहिँ फेरि ढुक्क हो रे अझ। हँ के अरे
एक महिनाको ब्रेक ल्यायो अरे।
फेब्रुअरी लास्ट डे हो नि त साथी आज। के भयो जस्तो भयो यार, रुक है होइन। ल अहिले चाहिँ हामीले यो भन्ज्याङ रिसोर्टमा आइपुगेको छौँ होइन, सारङकोट। खोइ जाने चाहिँ कहाँ हो थाहा छैन, तर अहिले चाहिँ मैले लुकिङ ग्लास निकालिसकेँ अनि डिपी चाहिँ निकालिनँ होइन, किनभने मलाई यसकै साउन्ड लाउड लागिसकेको छ कि चलाउँदा चलाउँदा अति हुन्छ क्या, कतिलाई थाहा होइन, केटाहरू गर्नेलाई त थाहा होला। आरएममा अब यत्तिकै नै साउन्ड ठुलो छ, त्यही माथि डिपी निकाल्यो भने त साइको हान्छ। अनि हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो थाहै छैन, उयो केटाहरू उडिसकेछ भने कहाँ पुगिसक्यो हौ। सो अब चाहिँ ढिलो नगरिकन हान्छु। कहाँ हो त त्यो माथिको बाटो चाहिँ? ए माथि त यो रिसोर्टको बाँकी हो। ल ठिकै छ ठिकै छ। ल अब चाहिँ रटान हान्नुपर्छ, किनभने लुकिङ ग्लास निकाल्यो भने नि छुट्टै मजा हुन्छ के, सजिलो हुन्छ नि त बाइक चलाउन होइन। पहिला पहिला त ए किन निकाल्छ केटाहरूले भन्ने हुन्थ्यो, तर हेभी सजिलो हुँदो रहेछ के। त्यो साथीलाई चाहिँ हल्का पावरको उस भयो भन्दै थियो के अरे, कहाँ हो?
माथि बाटोको होइन र, त्यहाँ माथिबाट बाटोको जस्तो लाग्छ।
हँ खोइ फेरि मासतिर हाने केटाहरूले, कहाँ हो थाहै छैन। सार्प बेन्ड रे, आमामामा सार्प नै रहेछ फेरि। ए झन्डै कुनामा पुगेको थिएन यार म यार, डेन्जर रहेछ यहाँको बाटो त। कहाँ यो रिसोर्टको बाटो होला यो अन्नपूर्ण के भन्ने? ए अन्नपूर्ण केबल कारको उस हो यो प्रोपर्टी। छैन छैन है भनेपछि यता रिजोर्ट पो रहेछ, सारङकोट माउन्टेन लज। ए हँ बुझेन खै यस्तो डर लाग्दो ठाउँमा त होइन, नयाँ ठाउँमा झ्याउ हुन्छ क्या। हजुर बुझेन बाटो? ए ढुक्क। ए ल दादा गयौँ।
ढुक्क भन्ने मात्रै हो कि फेरि भन्न चाहिँ ढुक्क भन्न छोड्न हुन्न केटा हो। कति कुल यी भागिसक्यो। यो बाइकमा फेरि त्यति धेरै हात बसेको छैन नि त मेरो, जति एक्सिडेन्टमा बसेको थियो होइन। तर हल्का स्लो नै छु। तर यस्तो घुम्टीमा ओह्रालोमा चाहिँ मलाई लास्टै डर लाग्छ कि पहिल्यैदेखि, किनभने पहिला एकचोटि क्र्यास भएको थियो। पहिला 220 हुने बेलामा हो क्या त्यो त सायद। भाग्यो केटाहरू, हाल्यो क्या केटाहरू, हाल्यो ऊ सुरु भयो अफरोड। आमामा नाइस बाटो है, मलाई चाहिँ हिँड्नै मन लागेको हो। जङ्गल राति हाल्छ जहिले पनि केटाहरूले। ओइमा साइको रहेछ हौ, ओइ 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 ओइ। त्यही माथि मुला यसको फेरि नयाँ टायर हो नि त। उमा के हो हाले त केटाहरूले त। हे मा बाल छैन, म चाहिँ ढुक्क हाल्ने हो। कहाँबाट हाल्ने त हो कि कहाँबाट हाल्ने? ओइ मा फालेको यार, यत्तिकै सास फेर्छ। हिँड हिँड।
जाम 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 जाम
बवाल छ भन्छ। ए माको है, डर लाग्छ मलाई त्यस्तोमा त। त्यस्तोमा कसरी हाल्ने? ओइ लो मा जोसेको, ओइ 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 ओइ, ल ल ल ल ल, ऊ ब्रेक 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 ब्रेक, ऊ ब्रेक भनेको हो त। ए केटाहरू, ओइ हल्का सानो क्र्यास है केटाहरूको। ए बा मैले एकछिन एकछिन भनेकै हो त, कति जोसिएको बाटै नहेरी। यी बिचरा लोडिरह म खाएँ आम। ओइ डेन्जरै भएछ क्या, म फेरि हाँस्दै बसेको यार। ए च्याप्पिरहेछ नि त। ओए डेन्जरै भएको हो। प उ त टाँसे ह। ए पह है, के अड्के ह, रुक रुक रुक, लाग्यो क्या डेन्जर कि उठाउन नसकेको?
लागेन।
अनि जोस एकछिन भनेछु मुलाहरू बाट।
तानेकै होइन कसम।
पखै पख पख पखै त, एकजनालाई ह्यान्डल समात्न पऱ्यो। ल दाइ ल, यहाँ फेरि कसरी उचाल्ने हौ? अफ गऱ्यो चाबी।
अँ ब्याट्री अफ गरिदियो।
पखै त ल है।
ऊ त्यो तल के मजाको कि
तिम्रो स्ट्यान्डमा हो? हो स्ट्यान्डमा अड्केछ क्या पहिला। पख पख, ओइ कहाँ त्यसरी तानेको?
दुइटै उठाइदिनु नि त।
अँ तपाईँ उता जानुहुन्छ त? तपाईँ उताबाट धकेल, म यताबाट धान्छु यतापट्टि होइन। साथी त्यहाँ ह्यान्डल समात ल। 1 2 नाइस। ओइमा
उता त झन् सानो छ बाटो अगाडि।
हो दोस्तै हो।
मजाको छ कि उता झन् बाटो।
कस्तो मजाको, यहाँबाट कट्दैन होला कुन्नी।
कसरी जान्छ भने
के हान्नु साथी?
हान्ने ऊ त्यहाँ अड्किन्छ कि हेर न, कस्तो साइको रहेछ त्यहाँ त। ऊ यहाँ अड्किन्छ यार, कि यताबाट तान्नु पऱ्यो माथिबाट भित्र।
क्लचै छोडिरहेको त्यही पनि गइरहेको।
क्लच छोडेपछि त ब्याग कि तिम्रो ब्रेकै देखेँ, ब्रेकै थिचेनौ कि तिमीले?
अनि झर्रो छ, ओह्रालो छ त साथी।
अनि कि ब्रेक हान्नु पऱ्यो?
दुईटा होइन।
बेला म यहाँ भएर तिमी यहीँ झस्नु भन न, म मान्छे नत्र
अँ नत्र उहाँ पुग्थ्यो। म हेरिराख्नु भएको थियो कि तपाईँहरूले? हेरिराख्नु
तिमी म नि हानिदिन्छु भनेको।
कहाँ सँगसँगै जाने त नि यस्तोमा फेरि साथीहरू।
होइन, म रोकिएँ नि, तिमी यता होला भनेर सोचेँ कि मैले।
ओ होइन, यहाँ मैले देख्ने बित्तिकै ल है भन्ने भइसक्यो। म त्यहाँ रोकेँ पछाडि केटा घम घम हाल्छ यार। ल यार, ओमे भाइलाई ह्याप्पी मिस गरियो यार। ल ओम भाइ, तिम्रो बाइक टपै गएछ भाइ। हो, ग्राफिक्सले धान्छ होइन,
धन्न त हुन्छ।
ग्राफिक्स रेडी भयो नि त।
धन्न बुट भएर ठिक भयो नि साथी।
बुट त चाहिन्छ कि, त्यही भएर। ल ल ल, अब ओइ ए के हो, ए, ठिकै रहेछ।
तल झार।
अझै ट्राई हान्नु भन्छ केटाहरू, होइन छोडिदिनु, बस्छ होला। ठाडो भन्दा पनि उ त्यहाँ तान्ने बेलामा हेर न, यत्रो उस छ के, नताना मलाई। हँ हुन्न के, उ त्यहाँ उस छ, ल्याङ छ भनेपछि त यसलाई तल लानुपर्छ, स्योर ब्याक आउँछ केटा
तल त लानुपर्छ।
हो। ल म्याच, अब थर्टल हान्छौ तिमीले, फुल थर्टल त। अस्ति ठोकिएको त्यस्तो यो गयो नि त तिम्रो नि त्यहाँ।
घ्याट्ट भएर कि हेर न,
यी अड्क्यो।
झ्याप्पै भएको थियो नि त।
त्यो होइन, पाउरै दिएन कि, पाउर दिएको भए पनि जान्थ्यो।
पार्दैन नि त निस्न अलिक।
ऊ त्यहाँ लास्टै थियो साथी कि त्यहाँ झ्याप्पै खुट्टा हान्न सक्नु पऱ्यो कि अफै भइदिएको भए झर्थेन होला। क्लच फुल छोडिदिएको होइन र, रोकेन है।
म त थिएँ भनेर अगाडिबाट त बेरै ब्याग आउँछ त लयमा।
कहाँ रोकिन्छ भनेको। झुकिङ।
रिकर्ड छ होला है त्यो दुईजनाको त।
अँ छ, म फेरि पछि लोडिसिन तिमीहरू लोड्यो नि त, रेकर्ड गर्दै बसेको हात धान्दै उसै गर्दैन त, उठ्नै खोज्दैन त। ला आत्तियो नि त बल्ल उहाँ बसेर रेकर्ड गर्दै थियो त।
माथि माथि ढलेको थियो त लास्ट हजुरलाई।
लुकिङ ग्लास हेर, त्यही भएर निकाल्नुपर्छ क्या।
अनि
अनि लुकिङ ग्लास ननिकालिदिएको यहाँ गयो। अनि यो टप ए साथी यो चाहिँ ए केमा अड्क्यो?
अड्क्यो।
ए यो त उसले स्ट्यान्डमा पऱ्यो नि त ठ्याक्कै, केही छैन ढुक्क हुन चाहिँ कट्न चाहिँ खोइ हेरौँ है एकचोटि। बाटो चाहिँ यस्तो छ केटाहरू होइन, कहाँबाट आउनु पऱ्यो भने यहाँबाट आउनु पऱ्यो, यहाँ अड्किन्छ, यहाँबाट झरेको साथीहरू जान्छ। साथी यहाँ गाह्रै छ के, यहीँ अड्किन्छ। उकालोमा गाह्रो छ नि त, यताबाट तान्न पऱ्यो कि भने। ल हाम्रो चाहिँ हल्का क्र्यास पछि चाहिँ हामी हल्का Red Bull break.
ब्याट्री अन गऱ्यो।
Thank you so much Red Bull for sponsor us. ल साथी, ल thank you so much है तपाईँहरूलाई पनि हेल्प गरिदिनु भएकोमा।
धन्यवाद ब्रदरहरूलाई।
माउन्टेन उसबाट
ल यार, माकुरी मेरो त हो नै लस भइदियो यार।
जङ्गलको बिचमा नि केटाहरू रेस्क्यु गर्न आइपुग्यो। यसो पछाडि हेर्छु त केटाहरू कहाँबाट आइसक्यो।
म फेरि पुरा ल उठिहाल्छ भनेर भिडियो खिच्दै आज चाहिँ मैले सेल्फिस गरेँ है केटाहरू, नरिसाउ। दुईजना अड्केर बसिरहेको थिएँ होइन, साथी त उठिदियो अनि त्यसपछि उठाउँछ होला भने
म होइन कि ठ्याक्कै यो यहाँ अड्केछ, खुट्टा यत्तिकै साइलेन्सरमा परिरहेको।
ला म पछि त उठेन अनि आत्तिएँ नि म त, लौ के भयो भन्ने भएको नि। ल के केटा, हामी चाहिँ यहाँबाट फर्किन्छौँ है त अब। हेर्न हेर जोसेको अझै आऊ, ठिक छ ह्यान्डलहरू, ह्यान्डलहरू ठिक छ,
अन गरेर ब्याट्री
माथि हो,
म एक ट्राई हान्छु है त।
पुरानो हान्छ यो त अनि अड्के।
अड्किन्छ साथी।
साथीले ट्राई हान्ने रे फेरि। ल साथीले ट्राई गर्दै है डाँडामा। त्यहाँ पुगेर फाल्छ के फाल्छ के फाल्छ के। गाह्रो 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 छ गाह्रो छ गाह्रो छ। कि डोराएर चलाउने हो? डोराएर चलाउने? ल हामी चाहिँ ब्याग हुने भयो है त। ढुङ्गा छ, ढुङ्गामा अड्किन्छ होला, पछाडि ढुङ्गामा अड्किन्छ होला। आउँछ आउँछ, ढुक्क हो। आऊ। के गर्ने वान्स मोर? छोड्दै छोड्दै जाऊँ, तलबाट जाऊँ ल। अब टाइम पनि ढिलै भइसक्यो, त्यो थ्रोटल बिग्रिरहेको नि त, त्यही भएर। डिस्कनेक्ट कनेक्ट भयो। हिँड भनेको। ल धन्यवाद है हजुरहरूलाई। ल हामी चाहिँ यताबाट फर्स्टमै त्यो भयो नि त, ओह्रालो उकालो रहेछ अति, केटाहरूले फेरि बाटै नहेरेको ढ्वाङ ढ्वाङ हानेको। मैले चाहिँ अलिकति कस्तो अप्ठ्यारो फिल भएको थियो कि मलाई चाहिँ पहिल्यै। अनि मैले चाहिँ रोकेँ, केटाहरूले छुइसै हालिदियो। अब साथी पछाडि ब्याक भयो, खास चाहिँ कुरो त्यस्तो क्या, ब्याक भयो। अनि हुन त भिडियोमा देखिसक्यो होला। अनि ठ्याक्कै सुती पुग्यो नि त, ठ्याक्कै अस्ति त्यो भाइसँग जे भएको थियो त्यस्तै भएको। अनि यिनीहरूको चाहिँ अलिक स्पिड अप बढी थियो नि त ओह्रालोमा भएको भएर। अनि साथीको चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै अस्ति म जसरी लोडेर मेरो थ्रोटल हुन्छ नि यो एक्सिलेटरको, त्यो जाम भयो क्या। अनि त्यसपछि फेरि साथीले सेकेन्ड ट्राई गरेको थियो के अरे, अनि तानेन क्या बिचमा गएर, त्यही भयो। त्यही भएर चाहिँ हामी यता क्यान्सल गऱ्यौँ। सो अब चाहिँ हामी ब्याक जान्छौँ अर्कै बाटो, खै यस्तै यस्तै छ अरे। सो हेरौँ, मजा आउनेवाला छ केटा यो भ्लग, मजा आउने भयो। लामा रिभेन्ज पाइएला जस्तो छ है साथी आज त। ओ युवाहरूले के सिक्ने, जताततै मुत्ने भनेको थियो, मुत्दो रहेछ नि आफूले नि मुत्न त। युवाहरूले के सिक्ने त नि।
ठ्याक्क मुत च्याप्यो भने चाहिँ साथी यो सुन्दैन क्या फेरि।
नहेर्ने ए ए ल सर,
युवाहरूले चाहिँ के सिक्नु पर्यो भने चाहिँ मुत च्याप्यो भने मुत्नुपर्छ, बाटोको छेउमा मुत्नुपर्छ, मन्दिरको छेउमा मुत्नु हुँदैन।
तर
हेर न ह्याङ्गरमा मुतेछु, हेर त।
ए त्यो त
मैले खास मुत
ओइ हाँ
स्विचै गयो अन्त, स्विचै भाँचिया रहेछ।
के
के को अन अफ स्विच अन भएन।
लौ माथिको होला नि। ए स्टार्टको ला। अब कसरी स्टार्ट गर्छ? एनी टाइम के हान्ने?
के हान न साथी, के हान हुन्छ होला त।
खै खै ल ट्राई ट्राई।
कतिखेर काम लाग्छ? यतिखेर त होला। के धक्का हान्नु
अप अन छ, अन छ।
होइन, त्यहाँ धक्का हान्दाखेरि त्यहाँबाट सर्ट आउँदाखेरि गर्नुपर्ने।
अँ के उयो नि ओह्रालो त छ। ओइ उ त्यहाँनिर ओह्रालो छ, ट्राई ट्राई।
म धकालिदिन्छु नि, सक्छ नि है।
ठ्याक्कै दुईमा।
अरे
यो बाइकै मुला रहेछ क्या हुन चाहिँ।
यो अनै हो नि माथिको है, यो अन है, भयो अन है।
ल है केटाले हान्दैछ, स्विच भाँचेछ क्या मा। अब एनी टाइम किक हान्ने त्यस्तो गरेर त कहाँ भयो त नि। अब चलाइदेऊ चलाइदेऊ। साथीको नि फेरि ठ्याक्कै यस्तै भएछ कि मेरो पहिला एक्जेटमा यस्तै भएको थियो क्या, पछाडिको टेल पुरै कालो, साथीको त्यस्तै भइरहेको रहेछ। स्टार्ट भयो कि उतै होला जाने चाहिँ। चल्दैछ चल्दैछ। एनी टाइम किक हानेर त गाह्रो पर्छ त साथी, फेरि किक पनि अरू बाइक जस्तो कहाँ हुन्छ त नि यिनीहरूको, गाह्रै पर्ला यार।
बाङ्गो बाङ्गो फिल भएन ह्यान्डल।
बाङ्गो बाङ्गो भयो अरे। चिकन।
अब बनाउन जानु पर्यो।
जानु ए नजिक हो, जाम बाल हुन्न साथी यार है, यहाँ नजिक हो नजिक हो।
जाउँ जाउँ ल।
ल ल हामी चाहिँ निस्क्यौँ अब चुट्याप्पा गर्न। ऊ ओए ओए हुइली हो क्या हाम्रो साथीले त आजकल त फेरि। यो बाटो म आएको थिइनँ होला यार, यो बाटो त खोइ फर्स्ट टाइम आएको जस्तो लाग्छ। ए हुन त यो उताबाट मिसिने बाटो त हो नि। ओए राम्रो गाउँ छ त यतातिर नि यार। यो फर्स्ट टाइम होला कुकुर डराएको क्या हामीले ढुङ्ढुङ गर्दाखेरि, नत्र आइहाल्थ्यो म। डर पो कुकुर रहेछ त्यो त। यता हालौँ यता साथी, यताबाट जाऊँ बरु, उता डाँडामा, उ त्यो प्याराग्लाइडिङ पोखरा वहाँ जाऊँ बरु, त्यहाँबाट पनि गाह्रै छ हौ। त्यहाँ त्यत्रो खुड्किलो हाल्न लाग्छ क्या फेरि। लो मा चिकन, लो लो लो, गाह्रो हुन्छ यार, मलाई चाहिँ गाह्रै हुन्छ होला यस्तोमा, डर लाग्छ क्या मलाई चाहिँ। ए केटाहरू छोडेर हिँडिदियो, त्यहाँ डर लाग्छ मलाई त यस्तोमा त। ए सजिलो त सजिलै रहेछ क्या हो। ट्राई गर्छु रुक है, हेर्न यत्रो भएछ, त्यस्तै भयो होला।
हो, भर्खर देखेको थिएँ मैले।
कहाँ ल यहाँ चाहिँ डर लागेको क्या अघि पनि। यो त जाला जस्तो खुट्टा हेर न कहाँ डल्लो लेक भेट्छ। ल
ल लड्यो नि मैले रोक्छु।
बाइक चाहिँ नलडाउ ल भनेको। अभियसली त हाल्यो त मैले यताबाट तान्ने नि त हेर, त्यहीँ लिज कि त्यसपछि यहाँ लिज कि झार्न त सजिलो हुन्छ होला बरु। यसरी है केटाहरू। ऊ ल साथी ल, thank you so much.
होइन।
है यताबाट आएको भए चाहिँ हुँदो रहेछ के, म अलि यहाँबाट आएँ नि त,
त्यहाँबाट आयो भने ढुक्क, यहाँबाट झ्याप्पै यहाँ चाहिँ, यहाँबाट चाहिँ अलिक गाह्रो हुन्छ
उताबाट आएको भए हुन्थ्यो होला होइन। ठिकै छ, नुब्सहरू यस्तै हो।
साथी, बिस्तारै बिस्तारै हुन्छ नि त, मन सिक्दै हो।
ठिक छ।
अपहिल छ क्या त्यहाँ, मजा आउँछ साथी, अलिकति गाह्रो होला होइन, मजा चाहिँ आउँछ है।
पहिले तर्साउँछ केटाहरूले।
होइन न्युट्रलमा हाल्नु न, अलवेज न्युट्रलमा।
ल किन रोक्यो? कहाँ अपहिल रहेछ त्यो? ओए मा चिकन।
साथीले पुरा how to make switch भनेर हेरिरहेको।
बटन
ओए डेन्जर घुम्टी छ यार। अब बाटो चाहिँ यस्तो हो, घुम्टी अनि उकालो, योबाट चढ्ने हो। हालिदिउँ क्या हो मा चिकन, हालिदिन्छु म चाहिँ। लाली गुराँस फुलेर रहेछ यतातिर त यार। किन ब्रेक नलाग्ने? हो राइडर बोयले कटायो। कत्रो ढुङ्गा रहेछ क्या, हेर न मा पछाडि अड्क्यो यहाँनिर क्या। इजी हो तर
कुनाबाट आउनु पर्छ, कुनाबाट
यहाँबाट आउँदो। अँ यहीबाट ठिक थियो नि एकछिन भनेको, त्यही भएर। साथीले के भयो, स्टार्ट भएन? चलाउ चलाउ
ए
प साथी धकलम ब्याक आउने हो। हँ ए हो,
म फेरि आउँछु, ढुक्क पर्छ।
त्यही त मैले त्यसै त आँटेको, नत्र किन आँट्थेँ। यहाँ हेर न, ऊ यहाँ अड्क्यो कि कुन ढुङ्गामा अड्केछ मा, यतापट्टि परेछ क्या मेरो, कि त्यहाँ पऱ्यो। चढेर चलाउनु पर्छ क्या। लाली गुराँस फुलेर रहेछ नि, लाली गुराँस कति टाढा हो र यो लाली गुराँस यहीँ पाएको यार, कति टाढा हो र। सास त मरद फुल्या हो, डेन्जर फुल्या।
मलाई त कस्तो डर लाग्छ यार, ढुक्क त उस भएको
किन अन्त नि बिचमा ठोकिन्छ है, छोड्छ। यो कटाउ पहिला, म त्यो समाइदिन्छु। यो कटाउ होला होइन,
फेरि तलबाट आउने कि यहीँबाट कटाउने अरे? यहाँबाट त गाह्रो हुन्छ हौ।
तिमीले झरेर कटाउने कि झरम तल भनेपछि।
कहाँ साथी यार, रिल्स कस्तो डेन्जर डेन्जर पठाउँछ नि यो लौरोमा के गरिरहेको रिल्समा त पुरै आकाशै म आकाश गएर त्यहाँ भाग्छ।
Reels versus real.
Reels हानिरहेको छ यार।
के गर्नु, नुब्डा परियो साथी। होइन भुवा भित्तामा गयो कि फेरि मेरो, फेरि हो त्यहीँ हो कि अड्केको, कट्यो
यति
मेरो। अलि ठाडो हालेछु मैले, त्यही भएर।
तिमीलाई छोडेर भयो भने मैले समात्छु भने
ओए कट्यो माछी मान्यौ साथी, मान्यौ, पास भए, पास भए। सुरुमा त्यहाँ पछाडि अड्क्यो अनि उस भइहाल्यो क्या मलाई। के भयो थियो भने नि हेरेन नि त सुरुमा, अनि तिमीले दामी औडा गाह्रो छ भन्यो। सुरुको उकालो चाहिँ राम्रै थियो नि त, सजिलो हालिहालेँ, उता त डल्लोमा अड्क्यो क्या, कट्यो फेरि मासु।
है
अहिले मैले चाहिँ कटाउँछु भन्ने चाहिँ थिएन हो क्या साथी, तर हालिहालेँ।
अनि अहिलेको त्यो तिम्रो स्टार्टिङमा थियो नि उता
अब बिचमा बिस्तारै स्लो भएर आयो नि त।
भनेको बाइक मलाई त्योभन्दा गाह्रो छ कि यो चाहिँ।
हो भनेपछि ठिक भयो।
एकदम इजी हाल्यो नि त,
कट्छ जस्तो लागेको थिएन साथी, तर साथी
जानु सक्छ होला नि।
सक्छ होला, यो त हाइट कम छ नि त। यहीँबाट झर्ने पनि
अब यताबाट गयो भने अहिलेको दिनमा पुग्छ, पानी पर्छ अरूभन्दा।
कहाँ छ यहाँ ग्राउन्ड छ र माथि?
अघि नै हामी चलाएको थियौँ नि, त्यहीँ पुग्ने हो यताबाट।
ए त्यहाँ बिचमा अड्केको ठाउँ। अब अरूभन्दा साथीको के भयो भन्ने। ओएमा आयो आयो, बिस्तारै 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 गयो गयो। ओए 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 ब्रेक छ त, पह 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 धकाउनु पऱ्यो। ओए पह पह पह, वेट वेट वेट।
ए मलाई ढकाल्न आउने हो कि खिचेर बस्ने हो? सर रहेछ मैले।
अबे साथी रिसायो,
अनि मलाई ढकाल्ने हो त त्यस्तोमा भनेको।
कस्तो क्या समात्ने त नि भने।
ल हो त्यो मिल्थ्यो त।
ल ल हल्का उस गर न।
अब झन् कहाँ मिल्छ त नि?
होइन साथी उस गर्नै पऱ्यो कि स्टार्टै गर्नु पऱ्यो। रुक ल रुक,
अनि मैले कहाँ स्टार्ट हुन्छ त? हो त्यही भएर ढकाल
ढुक्क हाल्नु पर्ने हो के, तर तानेन क्या यो बाइकले है, पावरै दिएन।
छैन के।
रुक है त, फोन समात्छु। मैले त कट्यो होला भन्ने भयो नि त। ए मार्चिकन लोमा लो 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 लोमा आटी हो क्या मान्छे त,
के भनेको आउँछ
यत्तिकै नाम होइन।
यसमा
नाम राख्ने मान्छेले चाहिँ बुझेकै हो यार है साथी।
खालि आवेशमा आइहाल्ने
अबेस हो के अरे, अबेस चाहिँ एकछिनपछि आवेशमा आउँछ क्या, that's it
power जस्तो लाग्यो।
हो। हेर न आउँदाखेरि हेरेर कसरी आउँछ।
मान्छे उठाइदिन्छु माटो बाँचेर
कुनै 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 ऊ रोक्यो, क्लच छोड, क्लच छोडिदेऊ, छोडिदेऊ छोडिदेऊ, अफ गरिदेऊ। ले कस्तो नतानेको हेर नि, त्यत्तिकैमा पनि ताने छैन के, ताने छैन के।
छोडिदियो साथी, ब्याग जाम, अब चिप्लिन्छ, अब चिप्लिन सुरु हुन्छ। जाम जाम जाम।
माथि डाँडामा भन्दा चिट हान्नु गएर चिट। ल गाइजहरू है, अघि अहिले त अँध्यारो पनि भइसकेको अवस्था छ, किनभने हामी चाहिँ यहाँ पानी पऱ्यो अनि एकछिन बसेको, बस्दा बस्दा त्यस्तो हो त हो, ढिलै भयो। ढिलै भयो भने पानी रोकिने चान्सै गरेन, अनि त्यही भएर हामी चाहिँ खाजा खायौँ, त्यसपछि चिया खायौँ। अब हामी चाहिँ चल्दै हान्नुपर्छ है। चिसो भयो यार, हुन्छ कि हुन्न स्टार्ट भन्ने कुरो हो क्या होइन।
चल्दै जानु पऱ्यो। साथी धकाल्ने होला,
होइन ओह्रालोमा हुन्छ
गुड्किने हो, गुड्किने हो। हिँड नि त्यहाँसम्म आउँछ नि साथी, आउँछ, हिँड हिँड। अब चाहिँ हामी चल्दैछ है त। ओ कहाँ हो भनेपछि ए नजिकै रहेछ, त्यति टाढा त भएन क्या आजको राइड। तर पानी पऱ्यो, साथीको बाइक पनि त्यहाँ सुरुमै उस भयो नि त, अनि साथीको चाहिँ स्टार्ट भएन के अरे स्विचै गयो कि यो पुसको के स्टार्ट बटन हुन्छ नि त्यो नै बिग्रियो। अनि त्यही भएर उसले चाहिँ ओह्रालोमा गुड्काउने अनि हिँड्ने, फेरि उकालो उकालो जाँदाखेरि त्यस्तो झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ खासमा हामी फर्केको हो। मेन त पानी नै पऱ्यो, अब तल नि झर्नु पऱ्यो होइन। त्यो आजको राइड चाहिँ त्यस्तो मजा चाहिँ भएन। ए अघि चढेको त यही हो है झरेको। केटाहरू यता गयो कि उता गयो थाहै भएन यार, यतै हो जस्तो लाग्छ के अरे। चिसो भएको केटाहरू त्यही माथि रेनकोट लगाएको छु होइन, पानी पनि परिरह। यो लाइट चाहिँ राम्रो रहेछ अरू बेलाको भन्दा पनि, अरूको बाइक भन्दा पनि। अनि अहिले चाहिँ फेरि त्यो फग आयो नि त तलबाट, त्यसले गर्दा। अनि यो बेलाहरूको न उज्यालो न अँध्यारो क्या, त्यो लाइटले नि खासै त्यो उसै मतलबै छैन के। आमामामा, ए कहाँ आइपुग्यो माउन्टेन लज, ए अघिको ठाउँमा आइपुग्यो रहेछ है। भएन
मन्दिरमा कुर्छु भनेको त झन्
किन कुरेको त नि, हिँड्नै हुन्थ्यो त, धकल्ने हो। Light off, light off, light off गरेर होइन त। साथीको चाहिँ यहाँ बिजोग भएको अवस्था छ, एक हाफ गरेर घडाक छ ओह्रालो, अब बिजोग छ यार।
अगाडिबाट ओह्रालो छ होइन।
अझ त्यतिमा त दिन्न के योहरूले, स्पिडै हान्नुपर्छ। उतासम्म हिँड न। यस्तै यस्तै हुन्छ केटा डटमा भनेको, फेरि डट बाइक चलाउनु चाहिँ, डट बाइक चलाउनु त्यति सजिलो छैन केटाहरू। यस्तै हुन्छ, कहिले पेट्रोल सकिन्छ, कहिले यस्तै हुन्छ। ओए उकालो छ यार, उता जाऊ यार, सुन्यो उकालो रहेछ, ब्याक जाने हो क्या। हामी चाहिँ माथि हाल्ने अनि त्यहाँबाट जाने भनेर। ल हिँड
खै धकालेको
हिँड नि, हिँड।
घरको ओह्रालोले हिँड्न क्या एकछिन।
ल कराउनु होला फेरि।
तिमी कहाँ हो क्या
मेरो त भइहाल्छ नि।
जङ्गलमा फेरि
साथी कहाँ गएर?
अगाडि गइसक्यो नि साथी, अगाडि गयो।
ल ढुक्क, म यहाँबाट नै हल्का धकेलिदिन्छु है। हुन त दुई गियरमा है, एकमा त हान्दैन होला। ल ल ल ल, कहाँ अहिले छोडेको? ए कस्तो रहेछ, के कहाँ भयो त, अहिले छोड्ने हो त हावा।
धकाला त अलिक
ल उ त्यहाँसम्म धकेलौँ होइन,
एकछिन
भयो दुई गियरमा छ। ल ल हुँदैन हुँदैन, अझै स्पिड चाहिन्छ। ल छोड, कस्तो के छोडेको,
लजै छोड्यो कि
झ्वाप्पै छोड्ने हो के।
भक्कै नगरेको
यता उकालो छ यार, यतै जाऊँ, यता जाऊँ के। यो चाहिँ हाम्रो दोस्रो ट्राई हुनेछ। ए ल
यतै बास होला जस्तो
फर्क
अरू त्यति थोरैमै भयो।
भइहाल्छ त। लाइट अफ गर है, लाइट अफ छ। ऊ त्यहाँ रोडमा पुगेपछि बल्ल छोड के, ढुक्क जाऊ, बुझ्यौ? ल जाऊ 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 जाऊ, छोड। ए फक म्यान, भयो। हाम्रो दोस्रो प्रयास पनि के भयो अरे, उस भएन, सक्सेस भएन होइन। साथीले चाहिँ हल्का डराउँछन्। अब उकालो हो र यो, होइन यार, कि ब्याक जाऊ, ब्याक ब्याक जाने हो कि होइन?
ब्याक जाऊ के तल कि फेरि त्यहीँ उता ठिकै हुन्थ्यो होला यार।
यहाँबाट त ओह्रालो हो
कस्तो ओह्रालो ओह्रालो भन्छौ यार,
र उयो भन्ज्याङमा कहिले
भन्ज्याङ आइसकेको हो र। अब झन् त्यो लाइट बालेपछि कहाँ हुन्छ त? लाइट नबाला, लाइट अफ गर, लाइट। तल जान्छौ के त जान्छौ भन ल।
होइन, अगाडि जानु ठिक होला।
अँ के फेरि तल धकाल्नु पर्छ फेरि अहिले भएन भने। ओह्रालो त ओह्रालै होला अब होइन। लाइट नबाल है, चाबी नै अफ गरे हुन्छ। कहाँ ओह्रालो उकालो भन्छ। ए अँ यार, हो बिजोग छ यार। सो हामी चाहिँ यहाँ कुन हो यो अन्नपूर्ण भ्यू सारङकोट आइपुगेको छौँ। यस्तो दामी रहेछ यहाँको रिजोर्ट। साथी धकल्दै आइरह। अँ हालिदेऊ कि यत्तिकैमै, हाल हाल। लाइट नबाल, जाऊ दुई गियरमा। वात्तै छोडेपछि चाहिँ कन्टिन्यू जाऊ है, अगाडि नै जाऊ। अब त हुन्छ होला, हान्यो। यो किन नभएको यो? ओहो है, भएन है।
पावरै पुगेन क्या।
एकचोटि तल जाने हो, यसो गर ल। हे यहाँ आऊ त, म धकल्छु है, थाकिसक्यो अनि। कस्तो नभएको र यार, उकालो हो त्यो। ओहो अझै उकालो हो त्यहाँ नि। मलाई यता हानौँ क्या बरु, गएर म एकलट म धकल्छु कि बरु।
कहाँ
तिम्रो त्यो भएन के तरिका।
यहाँबाट वहाँ जान्छ भने त मुनि पुगिसक्छ है।
कति क्लास हो, कति क्लास पढ्दैछौ?
म फोरमा।
हो बिदा हो, एक हप्ता बिदा छ होइन? त्यही हो ल है,
फर्स्टको हेरौँ। पी यो ब्लग कहिले हाल्नुहुन्छ त नि?
यो भोलि आउँछ भोलि। ल तिम्रो नाम के हो?
कति बजी? आदित्य।
बिग साउट आउट आदित्य। अनि तिम्रो नाम?
ऋतिक।
ए सारङकोटको भाइहरू है, सारङकोटको भाइ।
के अरे हजुरको स्क्रिन?
यहाँ हेर न, दादाकोमा हेर ल।
Welcome to जङ्गल।
ए यहाँ चाहिँ स्टार्ट भएन हाम्रो साथीको चाहिँ, फेरि गाँठ गुलात भयो। ए ल हामी चाहिँ यहाँबाट फर्केको है त।
Bye bye.
धकलौँ क्या हो, अब्बो त हुनुपर्छ है साथी। सुइँ जाऊ, वा त्यो बाइकनिर बल्ल छोड, जाऊ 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 जाऊ, गयो गयो गयो। दुःख पनि गर्नु पऱ्यो नि, डर चलाएको मात्रै नहुने। ऊ ओ भाइ अब्बो रन्किन्छ साथी, थाहा मलाई। फाइनल्ली स्टार्ट भएको अवस्था। अर्को साथी त कहाँ पुग्यो पुग्यो के अरे, के भयो किन रोक्यो? जाऊ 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 जाऊ, ढुक्क ढुक्क, गुड गुड, सही हो। ओए ओए भाँचिकन झन्डै। ल साथी ढुक्क ढुक्क। माछ ओए रिसाइरह त्यसले कुन चाहिँ चुप्लाक मासाला। डट बाइकलाई चाहिँ यस्तै हो। मैले कतिवटा अब तपाईँहरूले पहिला पहिलाको भिडियोहरू नि हेर्नुभयो नि होइन, मैले चाहिँ स्टोरी नै हालेको छु क्या, लाइक कुकुरले चाहिँ किन यस्तो गर्छ भनेर चाहिँ। एउटा जङ्ग्यो अर्को आइहाल्छ साथी, बिस्तारै बिस्तारै। अनि मेन भनेको डट चलाउँदा बुलेट चलाउँदाखेरि चाहिँ एकदमै के कि मामाहरूले कि कुकुरहरूले लास्ट गर्छ यार, बिजोग छ हौ।
सुदीप साथी चाहिँ कहाँ पुगिसक्यो थाहा छैन के अरे, साथीको बाइक यहाँ गाड भयो। अब त ओह्रालो नै हो हुन त
साथीको धकल्दै आएको।
अँ त्यही भएर हो नि, साथी चाहिँ यहाँ कुरेर बसेको रहेछ। अफिस सोल्टी दुःख पायो यार साथीले यार, आज धकल्दै हिँडिरह। त्यो अघि नै लोड्ने बेलामै स्विच त्यो के यो हुन्छ नि, यो स्टार्टको बटन, त्यो स्विच बिग्रेको रहेछ, त्यही भएर चाहिँ जाउ भयो क्या। अनि खोइ मा ओह्रालो हल्का उसमा पनि तान्थ्यो नि त, स्टार्टै हुन्न। ल अनि केटाहरू अब यही छ है। अब चाहिँ बाइक चाहिँ अर्को बाइक पनि आइसक्यो है, एक्जेट छोडिदिइसक्यो मैले। लाइट पनि ठिक छ, अब यसको लाइट चाहिँ त्यति के भन्छ अरे स्याटिस त छैन, तर पहिलाको भन्दा त धेरै देख्छ के होइन, धेरै देख्छ। जे होस् अब चाहिँ राइड गयो भने चाहिँ एक्लै भयो भने पनि दुःख चाहिँ हुँदैन। अनि thank you so much सबैजना जसले चाहिँ कमेन्ट गर्नुभएको छ, अझै कमेन्ट नगर्नेहरू पनि जे होस् तपाईँहरूले त्यो आइडिया पाउनुभयो, सजेस्ट गर्नुभयो नि त, लाइक लाइट बनाउनु दाइ यस्तो यस्तो कुराहरू गर्नुभएको छ नि त। त्यो एउटा लाइट बनाउने होइन कि लाइट चेन्ज गर्नु भनेको थियो, लाइट चेन्ज होइन केटा, बाइकै चेन्ज गरिसकेँ मैले। जे होस् अब हेरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ होइन। अझै अगाडि बढ्न छ, अब के गर्नु, सधैँ राइड त हुँदैन, अब कहिले कहिले अब पसल पनि बस्नु पऱ्यो होइन। एक्चुअली किनेको त लगभग दसैँभन्दा अगाडि नै किनेको हो, अनि त्यसपछि अब राइडै भएन के, विन्टर नै आयो नि त, विन्टर सुन्टर आएपछि त्यस्तै भयो। अब जे होस् अब चाहिँ टाइम मिलाएर बिदा मिलाएर साथीभाइ मिलाएर चाहिँ राइडहरू चाहिँ भइरहेको छ के अरे। So keep loving, keep supporting, त्यही हो। अनि सबैलाई माया छ, सबैले कहाँ कहाँबाट माया देखाउनु भएको छ, एकदम यस्तै यस्तै माया अझै पनि पाइराखोस्। यति भन्दै अब चाहिँ हामी चाहिँ सिधै वर्कसपमा पुग्छौँ होइन। वर्कसप पुगेर हाम्रो आजको राइड चाहिँ, आजको ब्लग चाहिँ इन्ड हुनेछ। अनि एट the last है, अनि यदि तपाईँहरूलाई अनि विज्ञापन नि गरौँ न होइन, हल्का एडभर्टिजमेन्ट, किनभने अब कतिलाई त थाहा नि त, लाइक मैले राइड भिडियोहरू चाहिँ भर्खर भर्खर हाल्न थालेको, अब नत्र पहिला चाहिँ मैले पसलकै भिडियोहरू हाल्थेँ कि, लाइक सेकेन्ड ह्यान्ड फोनहरू अनि आइफोनको टिप्स एन्ड ट्रिकहरू, तपाईँहरूले पुरानो पुरानो भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूलाई आइफोन नयाँ किन्नु परेमा, सेकेन्ड ह्यान्ड किन्नु परेमा अथवा इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिँ जे किन्न परे पनि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ ग्याजेट प्लस पोखरा क्या ग्याजेट प्लसलाई। अनि हामीले रिपेयर पनि गर्छौँ, अनि अल ओभर नेपाल डेलिभरी पनि हुन्छ होइन। सो तपाईँले डाइरेक्ट इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ अथवा फेसबुक पनि छ पेज, हाम्रो डिस्क्रिप्सन इनबक्स के अरे हाम्रो कन्ट्याक्ट इन्फर्मेसनहरू चाहिँ डिस्क्रिप्सन बक्समा छ। अब साथी यता गयो कि जस्तो लागिरहेको, यता देखेको छैन मैले होइन, सो म चाहिँ छुटेँ कि जस्तो लाग्छ। ठिकै छ, अब यताबाट डाइरेक्ट सिधै वर्कसपमै भेटिने होला के अरे। म यतातिर हालेँ, अर्को बाटो हालेँ मैले चाहिँ, यताको बाटो फेरि अलिक डर लाग्दै छ क्या, तर सुदीप पनि आयो कि आएन यताको बाटो, आएन जस्तो छ, नत्र त भेट्न पर्ने हो नि त होइन र, यति धेरै छिटो त नहुनु पर्ने। केही छैन, अब त तलै भेटौँला अब है होइन, अरूभन्दा बिचमा फेरि स्टार्टै भइदिएन भने फेरि कति धकल जस्तो नि बिचरा। आएन क्या हो भने अवेश उताबाट गएको र साथी, अवेश अर्कोबाट गएछ क्या हो?
होइन, यही बाटो त होला, उता कुद्दिनै जान्छ, कुद्दै जान्छ उता, अनि राइडरलाई कहाँ भेट्छ त?
प्रो राइडरलाई सक्न गाह्रो छ है, हामी धकल्यौँ नि यार, डेन्जर हो।
हो, म माथि कुरेको थिएँ, आउने आएन।
हो यस्तो गरेछ क्या त्यो ओह्रालोमा म बिस्तारै आएँ नि त
त्यो अर्को होइन, अर्को बाटोबाट आएछ क्या भनेर म फेरि बसेको थिएँ।
होइन। अझै के गर्यो भन न, एउटा घरको पिँढीमा दुईचोटि हाल्यो होइन, त्यो गर्दा नि नभएको के।
पछि कसरी भयो त्यो स्टार्ट?
पछि उहाँ यो सारङकोटको त्यो के अरे भन्ज्याङनिर आइपुगेपछि बल्ल तल झरेपछि भएको भएन नि। फेरि मैले फेरि झप्पै दुई गरेमा हान्न भनेको, उसले फेरि अर्कै गर्छ फेरि।
उसलाई नआउँदो रहेछ क्या।
अँ त्यो गर्दा झ्याप्पै भएन कि उसको चाहिँ। अनि दह्रो दुःख पायो नि बिचरा उसले फेरि। म दोहोऱ्याइछु नि त साथी भन्दा नि होइन होइन ढुक्क ढुक्क भन्छ। म त बलियो त बलियो हो के अरे मान्छे, दुःख त पायो अब के भन्ने त होइन। त्यो बाइक चाहिँ साँच्चीकै ल्याङ्गै रहेछ के, त्यस्तो दुःख त मेरो बाइक एक्सिडेन्टले पनि दिँदैन यार। मा एक्सिडेन्ट त बवाल थियो नि यार। एनिवे एक्सिडेन्टले चाहिँ अहिलेको यात्रा पनि साथ दियो नि त होइन, खासै त्यस्तो दुःखै भएन क्या एक्सिडेन्टमा। त्यही लाइटमा प्रब्लम भयो अलिकति, अनि सम टाइम चाहिँ अब पावर ल्याग हुन्थ्यो कि, अनि त्यही हो। अब पुरानो मोडल पनि भयो नि त, त्यो आरएमहरू एक्सिडेन्ट के अरे सिएक्सहरूसँग त दाजेर त सकिन्न, तर पनि बेस्ट नै थियो भनौँ होइन। अनि यही बेला हो टाइम टु अपग्रेड। पहिला चाहिँ हात बसाल्नलाई त्यो लिएँ नि त मैले, अनि त्यही भएर चाहिँ नि अपग्रेड गरिदिइहालेँ। यो बाइक फेरि ट्याक्कै देख्ने बित्तिकै यस्तो मजाको लागेको कि साथीकोमा आएको थियो नि त अस्ति सेलमा, अनि त्यतिखेर ल साथी म लिन्छु भन्ने भयो, अनि लियो। अनि एक्जेटमा पनि डट रिम हालेर चलाउन मन लागेको थियो, डट रिम पनि हालेर चलाएँ। त्यसपछि फेरि यो ट्याक्कै सेमी डट हालेर राखेको यस्तो बवाल देखेको क्या। अझ यो होइन लुकिङ ग्लास छैन, उहाँ पछाडिपट्टि नम्बर प्लेटहरू बिना अनि डिपी बिना चलाएर टेस्ट गरेको मन गइहाल्यो। सो के गर्ने त नि, पैसा कमी छैन, लिइदिइहालेँ बा। ओके, यति भन्दै आजको भ्लग चाहिँ यति नै। हुन त अहिले वर्कसपमा पुग्दाखेरि अब साथीको यसो यसो राय सल्लाह सुझाव लिन्छु होइन, के भयो उसको कमेन्ट अनि उसको अनुभव कस्तो रह्यो त भनेर चाहिँ लिन्छु, अनि उतै भेटौँ है त। सयो साथी, किन दौडेको त? रिसाएर दौडेको पछि त तिमी त कुर्दै नकुरेर दौडेछौ त। अनि म फेरि उताबाट गएँ कि यताबाट गएँ भनेर यहाँ।
के भएन साथी आज खास के भयो?
अनि बाइकै भएन यार।
बाइक भएन है, कन्डम बाइक सानो वाला साथी।
Oh my god, very very big disappoint.
साथीले चाहिँ के भयो यो आज साथीले हान्यो अपिल चाहिँ
मजै भयो, मजै भयो भयो।
सकेन साथी
साथीलाई बिचरा बाइकले हो क्या, बाइकले धोका दिएको। हाम्रो साथी त्यस्तो बाइकले गर्दा हो। ओ जेम्सी, ओ एमसी, यो अहमा धोका खुवाएर रहेछ यो बाइक।
हानेन त्यसको बाइकले मैले भनेको होइन।
ल हामी चाहिँ आइकन आइपुगिसकेको अवस्था, आइकन आउँदाखेरि चाहिँ यस्तो छ यो अवस्था। अब यहाँ प्रो भ्लगरले चाहिँ के भन्यो भनेदेखि मेरो स्टार्टिङ चाहिँ हुन्छ अरे, इन्डिङ राम्रो हुँदैन। सो हामी चाहिँ आइकन आइपुग्यौँ। आइकन आइपुगेपछि चाहिँ यहाँ हाम्रो भाइलाई भेट्यौँ र आइकनबाटै हामी सिधै पसलतिर जान्छौँ होला होइन। धुलो सुलो भयो ल सयो।
म यसो माहौल तताइदियो क्या दुई तिनवटा केटीहरूलाई यहाँ।
ल म चाहिँ यहाँ साथीले यहाँ छोडिदिएँ ओम भाइको घरमा, किनभने साथीले चाहिँ बाइक उता देखेको थियो। ल साथी सी ल, रमाइलो भयो है, फेरि फेरि जानुपर्छ। गएँ म, भाइलाई मैले कुरिनँ है। ल साथी सी you. So अब चाहिँ म डाइरेक्ट पसल जान्छु, घर जाँदिनँ होइन, भाइ पनि कुरिरह नि त मलाई। ल केटाहरू मिठो राइड पछि चाहिँ यहाँ चाहिँ दाजुभाइ खाना खान आएको छौँ, अलवेज अन राइस गार्डन होइन। अनि केटाहरू चाहिँ उता आफ्नो ठाउँमा गयो कि अब साथीलाई नि उतै घरमा म त सँगै जाने भन्ने कुरो थियो। अनि विकल भाइले चाहिँ साथ दिएको छ। सो अब चाहिँ यहाँ भात खाने अनि चाहिँ घरतिर चल्दैछ।